3009 सालमा प्रधान न्यायाधीश को बन्ने भन्ने कुरा अहिले फिक्स छैन। समग्र व्यवस्थाभित्र दलितहरू यसलाई यो प्रश्न मान्छेले के खालको प्रश्न गरिरहेका छन् भने दलितलाई दिएको त यो दलित र गैर दलित बिचको तानातान होइन के सर। यो यसलाई कसरी बुझिनुपर्छ भने तपाईँले आज रोक्नुहुन्छ, भोलि रोक्नुहुन्छ, धाराको टुटी बन्द गरिदिए मूल त बन्द हुँदैन नि, एक दिन त ड्रम उर्लिएर भए पनि आउँछ नि त, माथिबाट पोखिएर भए पनि। मैले भन्न खोजेको कुरा के मात्रै हो भन्दाखेरि हामीले यति दिएका छौँ त्यति दिएका छौँ भनेर यो हरिसाब गर्ने कुरा होइन। जसको जत्रो पेट त्यसले त्यति नै पाउनुपर्छ भन्ने कुरामा आएको सिम्पल कुरा छ। गैर दलितहरूको, दलित बाहेकका जसले यो समाजमा, यो राज्यमा, यो व्यवस्थामा जुन खालको हालिमुहाली गरेका छन् वा जुन खालको नेतृत्व वा त्यहाँभित्र जाने अवसर पाएका छन्, त्योभन्दा बाहिर राखिएका दलितहरूलाई राख्दै गर्दाखेरि यो सब व्यवस्था कहिलेसम्म टिक्छ, कहिलेसम्म ठिक छ भन्ने मात्रै हो के। हामीलाई चिन्ता हो। मान्छेले के भनेका छन् भने नपाएर माग्न आउनु, हामी माग्न आएन, यो कुरा भनिदिनु होला।
कतिले त के भन्छन् भने अब आजको दिनमा धेरैले दलितको विषयमा मुद्दा उठाए, दलितको लागि बोले, तर कसैले काम गरेनन् भनिरहँदा खगेन्द्र सुनारले पनि दलितको मुद्दा बोलिरहँदा दलितकै लागि गर्छ भन्ने के ग्यारेन्टी हुनसक्छ?